ठमेलतिर होटलको कोठा मिलाइदिनेहरूले कमिसन खाँदा रहेछन्। गङ्गबु बस पार्कतिर बसको यात्रु खोज्ने भाइहरूले पनि कमिसनको पैसा पाउँदा रहेछन्। विदेशमा पनि काम खोजिदिए बापत कमिसन माग्ने दलालहरू छन्। आफ्नै मामाको छोरालाई काम खोजिदिएको पनि पैसा लिन्छन्। नेपालमा हुने भ्रष्टाचार खासमा यस्तै कमिसन प्रवृत्तिको हो। सरकारले विकासका लागि पैसा निकासा गर्छ, तर कमिसन खान नपाए कसैले काम गर्दैन। एक त कर्मचारीले गर्दैन, दोस्रो ठेकेदारले गर्दैन। नेताको मनमा आफ्नो क्षेत्रको बजेट फ्रिज होस् भन्ने कहिल्यै हुँदैन, तर कर्मचारी र ठेकेदारले कमिसन बिना कहिल्यै काम गर्दैनन्। हामीहरूले सानो हुँदा 5-10 रुपियाँ नपाएसम्म बा आमाले लगाएको काम पनि गर्दैन थियौँ। देशमा पनि 2-4 करोड नपाएसम्म काम नगर्ने कर्मचारीहरू छन्। हामी नेपाली जनताको दिमागमा पनि धेरै कुराको कमिसन नाचिरहेको हुन्छ। अब त घाटमा मलामी भएको पनि कमिसन खोज्न थालिसकिएको छ। सुशासनका लागि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो उम्मेद्वारहरूबाट पैसा उठाएको थियो भन्ने समाचार सुनिन्थ्यो। गुन्डालाई कमिसन दिएर मान्छे मार्न लगाए जस्तै नेताहरूलाई कमिसन दिएर देश मार्न लगाउनेहरू घर घरमा छन्, चोक चोकमा छन्, गल्ली गल्लीमा छन्। कोही चोखो चोर बन्नु पर्दैन। यो कुरा हो दिल निशानि मगरको। उनले आफ्नो फेसबुक स्ट्याटस मार्फत यो कुरा लेखेका छन्। तपाईँहरूलाई उनको यो कुरा कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।